सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। उहाँको अनुग्रह कृपामा यस ठाउँमा प्रभुले ल्याउनुभयो। धन्यवाद विशेष पास्टर बा, उहाँले यो निम्तो दिनुभयो तपाईँहरूसँग विशेष आजको सेवा गर्नको लागि। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभुले हामीलाई केही दिन अघिदेखि यस ठाउँमा राख्नुभएको छ। अनि तपाईँहरूसँग अस्ति तपाईँ कतिजना आउनु पनि भयो हामीसँग सम्मेलनमा। 3 देखि 5 तारिकसम्म हामी सम्मेलनभित्र थियौँ। परमेश्वरले आजको वचनहरूबाट हामीलाई केही कुराहरू सिकाइराख्नु भएको बेलामा म तपाईँहरूसँग आजको वचन भजन 42लाई राख्न चाहन्छु। भजन सङ्ग्रह 42 नम्बरको म 1-2 पद पढेर आजको विशेष शिक्षा हामी सुन्न गइराखेका छौँ। जसरी मुरुली मृग खोलाको पानीको निम्ति तृष्णा गर्छ, त्यसरी नै हे परमेश्वर, मेरो आत्माले तपाईँको निम्ति तृष्णा गर्दछ। मेरो आत्मा परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले आएर परमेश्वरको सामने देखा पडौँ। आमीन। परमेश्वरले आफ्नो वचन अनि पढाइमा सुनाइमा हामी प्रत्येकलाई आशिष दिउँ। तिर्खा भन्ने कुरो, तिर्सना भन्ने कुराहरू हामी सबलाई लाग्ने कुराहरू हो। दाउद राजाले एउटा तिर्खाको कुरा गरिराखेको छ। त्यो चाहिँ तिर्खा हो। एउटा हरिणले, एउटा मुरली मृगले चारैतिर डढेलोहरू लागिराखेको छ, पतझडको समयहरू भइराखेको छ, पानीहरू सुकिराखेको छ। एउटा हरिणले, एउटा मृगले चाहिँ खोलाको त्यो झरनाको मिठो पानीको तृष्णा गरिराखेको हुन्छ। दाउदले त्यो अनुभव गर्छ कि तपाईँ अनि मेरो जीवनमा पनि त्यो खालको तृष्णा, त्यो खालको तिर्खा चाहिँ हाम्रो जीवनहरूमा लाग्नुपर्छ। दाउद जीवनलाई तपाईँले हेर्नुभयो भने यो मानिस इजरायलको दोस्रो राजा, परमेश्वरले अभिषेक गर्नुभएको राजा। अनि तपाईँले याद गर्नुभयो भने यो राजा भए तापनि, दाउद राजा भए तापनि परमेश्वरको निम्ति यो मानिस चाहिँ साह्रै तिर्खाउने मानिस। भजनकारले आफ्नो पत्रमा लेखिराखेको बेला भन्छ, परमेश्वर म तपाईँको शोभा हेर्नको लागि, म तपाईँको मुहार हेर्नको लागि म तृषित बनिराखेको छु। तपाईँले भजनहरूमा पढ्नुभयो त्यो पाउनुहुन्छ। म तपाईँको मुहार हेर्नको लागि म साँच्चै नै तिर्खा मलाई लागेको छ। दाउदले भन्दैन मेरो तिर्खा चाहिँ मेरो सेनाहरू, मेरो ठुलो रथहरू, घोडाहरू भनेर भन्दैन, तर मेरो तिर्खा चाहिँ जहिले पनि परमेश्वर तपाईँको मुहार हेर्नको लागि, तपाईँको अनुहार र शोभा हेर्नको लागि तिर्खाउँछ। अनि तपाईँको मन्दिरभित्र रहेर तपाईँको आराधना गर्न मलाई तिर्खा लाग्छ। अनि तपाईँको पवित्र मण्डपमा लुकेर रहन मलाई सधैँ तृष्णा लाग्छ। प्रियहरू, आज तपाईँ अनि म हाम्रो तिर्खाहरू परमेश्वरतिर हामी राख्छौँ। दाउद जस्तै हामी पनि परमेश्वरमा तिर्खाउँछौँ। हामी भेला भइराखेका व्यक्तिहरू आज तपाईँ म पनि दुईपल्ट जन्मेर एकपल्ट मर्ने हामी व्यक्तिहरू। हामी शरीरमा जन्मेका छौँ अनि आत्मामा पनि हामी जन्मेका छौँ। अनि प्रियहरू, आज हाम्रो दोस्रो मृत्यु हुने छैन। रोमी 8:1 भन्छ, ख्रीष्ट येशूमा हुनेहरूलाई दण्डको आज्ञा छैन। तपाईँ अनि म चाहिँ आज दण्डरहित ख्रीष्टले बलिदानले, उहाँको बलिदानले हाम्रो पाप र अधर्मलाई अघिबाटै ऋण तिरेर, दासत्वबाट, पापबाट मूल्य चुकाएर हामीलाई किन्नुभएको व्यक्तिहरू हौँ। र यसकारण प्रियहरू, म तपाईँहरूसँग बोलिराखेको कुरो चाहिँ के हो भन्दाखेरि त्यो तिर्खा, त्यो प्यास हामीलाई लाग्नुपर्छ। मत्ती 5:6 लेखेको छ, धन्य धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू, तिनीहरू तृप्त हुनेछ। परमेश्वरले तपाईँ अनि मलाई तृप्त बनाउन सक्नुहुन्छ। जुन येशूले तपाईँ अनि मेरो पापलाई बोकेर जानुभयो, उहाँले आफ्नो बलिदान दिँदै गर्दाखेरि पनि उहाँ तिर्खाउनु भयो। अनि उहाँले भन्नुभयो, मलाई तिर्खा लाग्यो, मलाई तिर्खा लाग्यो। त्यो तिर्खा प्रिय आज तपाईँ अनि मेरो लागि त्यो तिर्खा थियो। मलाई त त्यो यति सिर्काले भरेको उहाँलाई त्यो विशेष गरिकन पानी दिइराखेको थियो। तर प्रभु येशू ख्रीष्ट मर्दै गर्दाखेरि पनि त्यो आत्मिक तिर्खा, त्यो आत्मिक तिर्खा प्रभुले अनुभव गर्नुभयो। अनि तपाईँ नि मलाई पनि आज त्यही तिर्खा, त्यो खालको तिर्खा हामीलाई पनि राख्न जरुरी छ। म तपाईँहरूसँग एक दुईवटा तिर्खाको विषयमा बोलिराखेको बेलामा यूहन्ना 19:28 हेर्नुभयो भने प्रभु येशू ख्रीष्टले यो सातौँ बानीभित्र एउटा बानी बोल्नुभयो, मलाई तिर्खा लाग्यो। यो तिर्खा आज तपाईँ अनि मेरो जीवनमा पनि लागेको प्रभु चाहनुहुन्छ। आज धेरै मान्छेलाई धेरै धेरै प्रकारको तिर्खाहरू छन्, धेरै खालको तृष्णाहरू बोकेर मानिसहरू कुदिराखेका छन्। मानिसहरू आज धन कमाउने तिर्खाहरू छन्, ठुलो धनी हुने तिर्खाहरू, भोकहरू बोकेर बसिराखेका छन्। तर तपाईँ म बाँचेकाहरू, प्रभुमा बोलाइएका व्यक्तिहरूको तिर्खा सबैभन्दा ठुलो कुरो चाहिँ हामीलाई आत्मामा तिर्खा लाग्नु पर्ने हो, हामी आत्मामा भोकाउनु पर्ने हो। हाम्रो धेरै नानीहरू आज तपाईँलाई थाहा छ कि छैन, खाना खाइदिँदैनन्। पहिले हाम्रो पालोमा चाहिँ यो भोक र तिर्खा साह्रै साह्रै हामीलाई लाग्थ्यो, कुनी कसो के हो। हामीलाई यो दसैँ आउँदा, बडा दिन आउँदाखेरि हामी साह्रै खुसी हुन्थ्यौँ, किनभने वर्षमा एकपल्ट मात्रै लुगा किनिदिन्थ्यो आमा बाउले। त्यो पनि बडा दिनको पनि त्यही हो, दसैँको पनि त्यही हो, क्रिसमसको पनि त्यही हो, स्कुल ड्रेस पनि त्यही हो, घरमा बस्दा पनि त्यही हो, एउटै लुगा किनिदिन्थ्यो। अनि दसैँ आउँदाखेरि त्यो यस्तो क्रिसमसहरू आउँदा हामी साह्रै हामीलाई कहिले आउँछ भनेर हामी पर्खिबस्थ्यौँ, किनभने त्यो बेलाहरूमा नै मासुहरू काट्थ्यो, खान पाइन्थ्यो। अहिलेको नानीहरूलाई यस्तो खालको तृष्ण भोकहरू लाग्दैन जस्तो लाग्छ, किनभने उनीहरू बेग्ला बेग्लै कुराहरूले तृप्त भइराखेका छन्। उनीहरू कतिको चिप्सहरू खाइरहेका छन्, के खाइरहेका छन्। नानी खाना नखाइदियो है भन्दाखेरि उनीहरू कति साह्रो खुसी हुन्छन्। हाम्रो बेलामा चाहिँ खाना नपाउनु चाहिँ सबैभन्दा ठुलो, सबैभन्दा कठोर दण्ड चाहिँ आज बेलुका खाना पाउँदैन है भनेर भनेको चाहिँ सबैभन्दा ठुलो हाम्रो लागि दण्ड थियो। 12 जना, 9 जना हामी छोराछोरी हुन्थ्यौँ, अहिले त एकैजना छ। त्यति बेला धिब्री बत्तीहरू हुन्थ्यो, फुकेर हावाले निभाइदिँदाखेरि त्यो मासु पनि छोप्नु पर्थ्यो, अर्को भाइले फेरि टिप्ने त अर्को भाइले उठाइ त हाल्छ। साह्रै गाह्रो कुराहरू। अहिले यसो सम्झिँदा नि अहिलेको नानी हेर्नुहोस् त, तपाईँ आमा बाउ आमा बाउ यता बाजेले खेदेर ल्याउँछ, उता आमाले बोजूले खेद्छ, यताबाट दिँदा पनि मान्दै मान्दैन, हाम्रो नानी खाँदैन। त्यो भोक र तृष्णाहरू चाहिँ आज उनीहरूलाई चिप्सले अल्मल्याइराखेको छ। तपाईँ अनि मेरो आत्मिक जीवनमा पनि धेरैचोटि हामीलाई यस्ता कुराले अल्मल्याइराखेको हुनसक्छ। अनि पत्रुसले आफ्नो पत्र, पहिलो पत्रुस 2 अध्यायमा पढ्नुभयो, त्यो लेख्छ हामीलाई त्यो छलरहितको आत्मिक दुधको तृष्णा तपाईँ अनि मैले गर्न पर्ने हो। पहिलो बुँदा म तपाईँलाई दिन चाहन्छु, त्यो बुँदा चाहिँ हो हिब्रू 10:25। हिब्रू 10:25 लेखेको छ, विश्वासीहरूलाई सङ्गतिको तृष्णा तिर्खा लाग्नुपर्छ। सङ्गतिको तिर्खा। आज तपाईँहरू विभिन्न ठाउँहरूबाट आउनुभएको छ, मलाई थाहा छ तपाईँहरू कति साह्रो व्यस्त हुनुहुन्छ। त्यो व्यस्तताभित्र पनि तपाईँहरू तृषित हुनुहुन्छ। अनि आज साँच्चै नै तपाईँ यस ठाउँमा आउनको लागि तिर्खा लिएर आउनुभएको छ। साँच्चै नै यो तिर्खा हाम्रो जीवनमा लागिरहनुपर्छ। यो आत्मिक जीवनको वृद्धिको लक्षण पनि हो। हिब्रू 10:25 लेखेको छ, हामी विश्वासीहरू एक ठाउँमा भेला हुनलाई नछोडौँ, तर दिन नजिक नजिक आइपुगेको हुनाले तिमीहरू एक ठाउँ एक अर्कालाई अर्ती दिँदै गरौँ। साँच्चै नै यो तिर्खा हामीलाई खुसी लागेको छ। मैले पास्टर पास्टरसँग भन्दै थिएँ, तपाईँहरूको सङ्गति कसरी भइराखेको छ भन्दाखेरि उहाँले भन्नुभयो, मङ्गलबारको आमाहरूको फेलोसिप छ, तपाईँहरूको बुधबारको प्रार्थना कक्षा छ। राम्रो यो तिर्खा तपाईँ जहाँ पनि हुनुहुन्छ लागि हुनुपर्छ। हाम्रो ठाउँतिर चाहिँ के भइराखेको छ भन्दाखेरि अलिकति मानिसहरू आलस्यतिर गइराखेको छ। हाम्रो सङ्गतिहरू खोलिन्छन्, 30 जनादेखि सुरु हुन्छ, भोलि लास्टतिर वर्षको अन्तिमतिर त 3 जना मात्रै हुन्छ, प्रेसिडेन्ट, सेक्रेटरी र ट्रेजर मात्रै हुन्छ। यो तिर्खा मेट्दै गइराखेको छ। कति कुराहरूले उनीहरूलाई आकर्षित गरिराखेको छ। दुःख लाग्दो कुराहरूतिर हामी पढिराखेका छौँ। तर तपाईँहरूको यो तिर्खा, सङ्गतिको तिर्खा, भजनकारले भने जस्तै, त्यो हरिणले जस्तै, त्यो मृगले जस्तै तपाईँले साँच्चै नै त्यो तिर्खाको अनुभव गरि नै राख्नुपर्ने बाइबलले बताएको छ। पहिला पहिलाको सङ्गतिहरूमा हेऱ्यौँ भने मानिसहरूले पेवा पालेर, पेवा भन्ने सायद त्यो नानीले बुझ्दैनन्, कति नानीहरूले पेवा भन्ने शब्द बुझ्दैनन् होला। कुखुरा पेवा पाल्थ्यो, अनि त्यो पेवा कुखुरा चाहिँ नि यस्तो हो, अरू बगा कुखुरालाई खेदेर आफ्नो पेवा कुखुरा मात्रै चारो दिन्थ्यो। त्यो चाहिँ त्यसको लागि कन्भेन्सन जानुको लागि, सङ्गति जानुको लागि कति राम्रो। अदुवा पेवा, घरको अदुवा चाहिँ जङ्गलै जङ्गल हुन्थ्यो, आफ्नै पेवा चाहिँ आफ्नो कमिला हिँड्ने गोडेर, कति राम्रो पेवा चाहिँ यस्तो हुँदो रहेछ, माया गर्दो रहेछ पेवा भन्ने कुरो। हाम्रो पनि सङ्गतिको पेवा, सङ्गतिलाई आफ्नो बनाउने कुराहरू हामीले गर्नुपर्ने कुराहरू हुन्छ। तर आज यस्तो खालको समयहरू आइराखेको छ कि मानिसहरूलाई गाडी राखिदिँदाखेरि पनि, सबै रेजिस्ट्रेसन तिरिदिँदाखेरि पनि सङ्गतिमा जाने त्यो सङ्गतिको तृष्णाहरू आज हराएर गइराखेको छ। आज तपाईँ म के को लागि तिर्खाइराखेका छौँ? हामी के को लागि तृषित छौँ? सुरुको मण्डली, तपाईँले जब प्रभु येशू प्रभुले मण्डली खडा गर्ने उहाँले निर्णय गर्नुभयो, अनि तपाईँले याद छ प्रेरित 2 अध्यायलाई पढ्नुभयो भने पवित्र आत्माको शक्ति र सामर्थ्य जब मण्डलीमा आयो, चेलाहरूमा भरियो, अनि बाइबलले यो कुरो भन्छ, पहिलो मण्डलीले गर्न पर्ने काम चाहिँ छ, उनीहरू सङ्गतिमा उनीहरू एक ठाउँमा आएर उनीहरू भेला हुन्थ्यो। यो भेला हुवाई परमेश्वरले चाहनुभएको कुरा हो। र यसकारण प्रियहरू, म तपाईँहरूसँग पहिलो कुरो राख्न चाहन्छु, यो सङ्गतिको तिर्खा, तृष्णा हामी जहिले पनि राखौँ। हाम्रो समयले हामीलाई, समयले यो सङ्गतिलाई नरोकेको होस्। हामीलाई सङ्गतिकामा आउन पर्ने कुराहरूमा हाम्रो लुगा फाटाले नरोकेको होस्, हामीमा भएको कतिवटा बिमारहरूले नरोकेको होस्, हाम्रो सङ्गतिलाई हामी बढाइराखौँ, यो तिर्खा हामी कायम राखौँ। परमेश्वरले यी कुराहरू चाहनुहुन्छ। मान्छेले मैले तपाईँहरूसँग बताइराखेको बेलामा आफ्ना आफ्नै तिर्खा छन्, आफ्ना आफ्नै भोक छन्। एकजना हाम्रोसँग आमा हुनुहुन्थ्यो, यहाँबाट नाम काट्यो भने सायद घरमा फर्किनु पाउँदैन होला, नाम नकाटिकन भनेको राम्रो हो। हाम्रोतिर पनि यो फोनको एकदमै बेसी चलन छ। यो फोन राम्रो कुरो पनि हो। यो अहिले चाहिँ के भएको छ भने आज कतिजनालाई चाहिँ समस्याको कारण, घरमा समस्याको कारण पनि भइराखेको छ। अनि त्यो आमा एकदम बोजू भनौँ, बोजू हो उहाँ, छोरा नातिहरू पनि अब बिहा भइसक्नु आँटेकाहरू छन्। बोजूले कहाँ अब मिसकल पनि होइन, बिचरा कसै मधेसका मान्छेहरू त्यस्तै हुन्छन्, अलिकति उनीहरूले मिसकल गरेछन्। अनि बिचरा त्यो बोजूले फोन उठायो अनि बोल्नु थाल्यो। बोल्दा बोल्दा चाहिँ के भएछ भन्दाखेरि समस्या यस्तो परेर गयो कि भोलिपर्सि चाहिँ अब के भनौँ, उनीहरूको एउटा सम्बन्धतिर उनीहरू गर्न थाल्यो। त्यो सङ्गति, अब मैले भन्न चाहेको चाहिँ त्यो सम्बन्धतिर उनीहरू गइराखेको थियो। अनि पछिबाट मैले सम्झाएँ उहाँहरूलाई, त्योबाट मुक्त भयो उनीहरू। फेरि त्यो बोजूलाई अर्कै कसो आयो, यस्तो खालको उसलाई अब तृष्णा हुन लाग्यो। भरे एउटा भाइसँग उसको सम्बन्ध बढेर गयो। पछिबाट उनीहरूले भेट्ने इच्छा गरे, बजारमा भेट्ने इच्छा गर्दाखेरि जब उनीहरू भेट्न गयो, बडो दुःख लाग्दो खबर कि उनीहरू चाहिँ जब उनीहरूले एकअर्कालाई माया गर्यो, सँग फोनमा भेटिराखेको छ, तर जब उनीहरूले छेउमा गएर हेर्न थाल्यो, यति साह्रो उनीहरू दुईजना भागे। किन भन्दाखेरि चाहिँ फुपू र भदै पो रहेछ। हेर्नुहोस्, आज यस्तो खालको तिर्खाहरू, यस्तो खालको सङ्गतिहरूले मण्डलीमा अनि परिवारमा कति प्रकारको विभाजन भन्ने कुराहरू पनि ल्याइराखेको बेलामा परमेश्वरको वचनले चाहिँ भन्छ, तिमीहरू चाहिँ ख्रीष्ट येशूमा भएको त्यो तिर्खालाई, सङ्गतिको तिर्खालाई तिमीले राख। दोस्रो म राख्न चाहन्छु यूहन्ना 17 अध्यायको 20 र 21 पदलाई। आज विश्वासीको जीवनमा हामीलाई सबैभन्दा चाहिएको कुरो चाहिँ हो एकताको तिर्खा। प्रभु येशू ख्रीष्टले 17 को 1 देखि 5 सम्म उहाँले आफ्नो लागि प्रार्थना गर्नुभयो, हे परमेश्वर, म अर्पित हुँदैछु, मेरो बलिदानको समय आएको छ। तपाईँको उपस्थितिभित्रको अनुभवभित्र उहाँले प्रार्थना गरिराखेको छ। अनि तपाईँले 6 देखि 19 पदसम्म हेर्नुभयो भने उहाँले चेलाहरूको लागि प्रार्थना गर्नुभएको छ, तिमीहरूको लागि म प्रार्थना गरिराखेको छु। अनि 20 पददेखि अगाडिको पदहरूमा उहाँले मण्डलीको लागि, विश्वासीको लागि प्रार्थना गरेको छ। त्यो प्रार्थना चाहिँ हो एकताको तिर्खा। तिमीहरूमा त्यो एकताको तिर्खा तिमीहरूमा आउनुपर्छ।
जीवनमा एकअर्काको सम्बन्धमा एकता भन्ने कुराहरू आउनुपर्छ। अनि एफिसी तपाईँले 3:4 हेर्नुभयो भने एकतालाई कायम राख्नका लागि, प्रेमलाई कायम राख्नका लागि तिमीले आत्मामा तिमीहरू परिश्रम गर्ने हौ भनिकन भनेको छ। अनि त्यो एकतालाई आज तपाईँ अनि मैले पनि कायम राख्नका लागि परमेश्वरले हामीलाई यो प्रकारको आह्वान गरिराख्नु भएको छ। फिलिपी तपाईँले 2 को जब 4 अध्यायको 2 पदमा पाउनुहुन्छ, म युओदिया र सिन्तकेलाई प्रभुमा एकै मनको भएर एउटै एकतामा रहेर बस्न भनेर म चाहन्छु भनेर प्रार्थना गरेको छ। आज तपाईँ अनि मेरो मण्डलीमा, तपाईँ अनि मेरो परिवारमा, तपाईँ मेरो सम्बन्धमा एकता भन्ने कुरो चाहिँ प्रभुले चाहनुहुन्छ। त्यो युओदिया र सिन्तके दिदीबहिनीलाई मैले यसो अलिकति बताइराखेको बेलामा कसो के भयो होला भनेर सम्झिराखेको थिएँ। सँगै हिँड्ने यो दिदीबहिनी साँच्चै नै एकै मनको भएर हिँड्ने, तर बिचमा फाटो भन्ने कुरा आयो। हाम्रोतिर पनि त्यस्तै हुन्छन्, साह्रै सङ्गतिमा सँगै जाने दिदीबहिनी अस्तितिर त ममा आएर भन्यो, पास्टर हामी त अलिकति हामीसँग सम्बन्ध अलिक टुटेको छ भने। मैले किन भन्दाखेरि उहाँले भन्नुभयो, होइन, गाडीको सिट लिएर पो झगडा भएछ। सङ्गतिमा गएको गाडीको सिट, उहाँले भन्नुभएछ मलाई साह्रो अलिक रिङ्गटा चल्छ, छेउमा बस्छु भने अरे। यत्रो टाढो यात्रा गयो, भरे केही पनि भएन अरे, न बिमार भयो केही पनि भएन, अलिअलि कसले मलाई त्यसो गर्यो। अर्को बहिनीले भन्छ होइन, हामी बिचमा अलिक सम्बन्ध टुट्यो, किन भन्दाखेरि चाहिँ सङ्गतिमा जाँदाखेरि हाम्रो पनि त्यस्तै बानी छ नि त, व्यवहारहरू छ। फुल फुलेको रहेछ, एउटाले पनि लासेछ, अर्को पनि लासेछ, नाङ्गै बनाइदिएछ बिचराको त्यो फुलदानी, फुलको त्यो गमला नि। हाम्रो त्यस्तै छ कोही बेला। यहाँ चाहिँ राम्रो होला, तपाईँले कतिवटा फुलहरू जोगाएर राख्नुहोस्। हाम्रो सङ्गतिमा गयो, कोही के राम्रो भनेर चाहिँ अर्को पनि लास दिन्छ, अर्कोले पनि लास दियो। साँच्चै नै सङ्गतिमा गएको, प्रार्थना गर्नु गएको, कति त्यो घरको मान्छेलाई कति अमिलो भयो होला, एउटाले पनि लास दिन्छ, अर्कोले पनि लास दिन्छ। अनि यो फुल फुलेको बेलामा माग्नेहरूले चाहिँ साह्रै फुललाई चाहिँ प्रेम गर्दैन। फुल प्रेम गर्ने आमा दिदी दाजुभाइले चाहिँ नफुलेको बेलामा चाहिँ माग्छन्। तर हाम्रो चाहिँ बानी के छ, फुलेको फुललाई सबले मागिदियो, सबले गरिदियो। अनि कोही बेला हाम्रो एकता चाहिँ सानो कुराले, सानो कुराले टुटिराखेको हुन्छ। गाडीको सिटले हाम्रो एकतालाई तोडिराखेको हुन्छ। क्रिसमसको भोजहरूले हाम्रो एकतालाई तोडिराखेको हुन्छ। ल्याइराखेको सानो सानो पकवानहरूले हाम्रो एकतालाई कोही बेला तोडिराखेको हुन्छ। तर परमेश्वर तपाईँ मसँग बोल्नुभएका कुरा चाहिँ के हो भन्दाखेरि, येशू प्रभुले तपाईँ अनि मेरो एकताको लागि प्रार्थना गर्नुभएको छ। तिमीहरू प्रभुमा एक हौ, तिमीहरू प्रभुमा एक हौ। साँच्चै नै प्रभुले तपाईँ मलाई एक हुनको लागि प्रभुले बोलाउनु भएको छ। हामी विश्वासीहरू, मण्डलीहरू प्रभुमा हामी एक छौँ भनिकन प्रभुले भन्नुभएको छ। साँच्चै नै हामी भन्छौँ, एउटै बनाउनुहोस्। गीत पनि गाउँछ, एउटै बनाउनुहोस्, येशूको प्रेममा, येशूको खुनमा, पवित्र आत्मामा हामीलाई एक बनाउनुहोस्। साँच्चै नै प्रभुले तपाईँ मलाई पवित्र आत्माको शक्तिमा चाहिँ उहाँले एक बनाउन सक्नुहुन्छ। यो परमेश्वरको सबैभन्दा ठुलो कुरो हो। एलियाको जीवनलाई तपाईँले हेर्नुभयो भने, एलियाको जीवनलाई तपाईँले निहाल्नुभयो भने, साँच्चै नै एलियाले 800 भन्दा पनि बढी अगमवक्ताहरूको बिचमा रहेर परमेश्वरको पक्षमा ऊ एकै उभिएर परमेश्वरको बलिदानको निम्ति उसले तयार गरिराखेको छ। लु, तिमीहरूको परमेश्वरले तिमीहरूको प्रार्थना सुन्छ कि मेरो प्रार्थना सुन्छ? त्यहाँ एउटा चुनौती भइराखेको बेलामा जब उनीहरूको बाल देवताले, असेरा देवीहरूले कुनै पनि उत्तर नपाउँदा एलियाले भन्छ, अब मेरो पालो आएको छ। अनि तपाईँले याद गर्नुभयो भने उसले भत्किएका वेदीलाई बनाएको छ, भत्किएका वेदीलाई बनाएको छ। अनि 12वटा ढुङ्गालाई खडा गरेर उसले एउटा बलिदानको निम्ति परमेश्वरको उपस्थितिमा तयार गरेको छ। प्रियहरू, आज तपाईँ अनि मलाई पनि एलियाको पाठबाट पनि प्रभुले के कुरो सिकाउन चाहनुहुन्छ? भत्किएका कुराहरू, बिग्रिएका कुरालाई फेरि पनि एक गराएर, एकतामा राखेर परमेश्वरको काम गर्नलाई उनीहरू अघि बढिराखेको छ। आज तपाईँ मेरो ठाउँमा, तपाईँ मेरो ठाउँमा परमेश्वरले एउटै कुरो चाहनुहुन्छ, आज हामीलाई एकताको खाँचो छ।
प्रियहरू, मैले अस्ति कहीँ कहीँ भनिराखेको थिएँ, दुष्टले प्रियहरू तपाईँ मेरो मण्डलीको सायद जनसङ्ख्या पनि नहेर्ला, ऊ खुसी हो सायद नहोला। तपाईँ मेरो ब्याङ्क ब्यालेन्सलाई देखेर पनि ऊ त्यति साह्रो रिसाउँदैन, तर रिसाउँछ भने विश्वासीको एकतालाई देखेर चाहिँ रिसाउँछ। जब विश्वासीहरू एक हुन्छन् केही कुरा गर्छन्, विश्वासीहरू जब एक हुन्छन् केही कुराहरू परिवर्तन गर्छन्। अनि साँच्चै नै परमेश्वरले तपाईँले मलाई पनि पवित्र आत्मामा एकताको लागि प्रार्थना गर्नुभएको छ। जब हामी एकताको लागि प्रार्थना गर्छौँ, तपाईँले बाइबलमा पढ्नुभयो भने जब तपाईँले पाउनुहुन्छ, म तपाईँहरूसँग एक दुई बाइबलको पद म राख्न चाहन्छु। प्रभुको वचनले यो कुरालाई सिकाइराखेको छ। जब पावलले आफ्नो पत्रहरूमा यो अनुभव गर्छ, यो अनुभवभित्र जान्छ। एफिसी तपाईँले मसँग खोल्न सक्नुहुन्छ। एफिसी 5 अध्यायलाई हेर्नुभयो भने यो एकताको यस्तो खालको बाइबलमा लेखेको कुरा हो, जहाँ चाहिँ पावलले आफ्नो पत्रमा यो कुरालाई देखाइराखेको छ। एफिसी 5:18 हेऱ्यौँ भने चाहिँ प्रभुले हामीलाई आत्माले भरिपूर्ण भएको भएर चाहिँ हामी कसरी चाहिँ परिवारमा, मण्डलीमा अनि साँच्चै नै हाम्रो समाजमा हामी एक भएर रहन सक्छौँ भन्ने कुरा देखाएको छ। साँच्चै नै पवित्र आत्मा परमेश्वर तपाईँ म भित्र जब भरिपूर्ण हुनुहुन्छ, पवित्र आत्मा परमेश्वरले तपाईँ मलाई काम गराइराखेको हुन्छ। तपाईँ मेरो जीवनमा एकताको लागि हामी परिवर्तन भइराखेको हुन्छौँ। साँच्चै नै पवित्र आत्माले तपाईँ मलाई जब भर्नुहुन्छ, तपाईँले यहाँ देखाएको छ, एउटाले अर्कोसँग भजन, गीत र आत्मिक गानमा बोल्दै प्रभुको निम्ति आफ्नो हृदयले गाउँदै र बजाउँदै हर समय सबै कुराको निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा उहाँलाई अर्थात् परमेश्वरमा र पितालाई धन्यवाद चढाउँदै ख्रीष्टको भयमा एउटा अर्काको अधीनमा बस्छ। यो एकताको अधीनतालाई स्वीकार गरेर बढ्दै गएको हुन्छ। यो त बढ्दै जाने कुराहरू। तपाईँ मलाई जब परमेश्वरले कुरा सिकाइराखेको बेलामा म अलिकति के भन्न चाहन्छु भन्दाखेरि, हाम्रो जीवनमा हामीले गरिराखेको कुरामा परमेश्वरले चाहिँ पवित्र आत्माबाट हाम्रोमा एउटा नयाँ भजन, एउटा परिवर्तन भन्ने कुराहरू यहाँ देखाइराखेको छ। अनि परिवर्तन मात्र होइन, तपाईँ मेरो जीवनमा नयाँ नयाँ भजनहरू प्रभुले लाउनुहुन्छ अरे। राम्रो कुरा हो। हाम्रो एल्डर बा हुनुहुन्थ्यो, अलिकति उहाँ अलिकति के भन्नु, अलिक उहाँ अलिकति हट्टाकट्टा पनि हुनुहुन्छ आजसम्म। म भिजिट गर्न गएको थिएँ, अनि भिजिट गर्दै जाँदाखेरि उता लुगा धुइराख्नु भएको थियो, एउटा गीत गाइराखेको थियो। मलाई पनि सुन्नु मन लाग्यो, राम्रो कान थापेर सुनेको त गीत। अब हामी पनि याद गर्नुहोस् है, कहाँ कहाँ हामी हिँड्दाखेरि प्रायः प्रायः अरू अरू गाडीमा चढ्दै गर्दाखेरि अरू अरू गीतहरू पनि हुन्छ। उहाँले चाहिँ गीत गाइरहेको थियो, नीले गगन के तले, एउटा के रहेछ पुरानो गीत, नीले गगन के तले भन्दै गीत गाउँदै रहेछ। अनि मलाई अब त्यो त संसारिक सेकुलर गीत हो, बिचरा गीत गाइराखेको छ। अनि मैले छेउ भए एल्डर बाउ मात्रै भनेको थिएँ, त्यो गीतमा यति साह्रो उहाँले जोड्नुभयो, नीले गगन के तले गीत गाउँदै गर्दाखेरि उहाँले भन्नुभयो, फुस्रो माटोले बनेको भन्छ। त्यो त नमिल्ने भयो नि त। मलाई देखेर त उहाँले गीत गर्नुभयो, नीले गगन के तलेको गाउँदै थियो, मलाई देख्ने बेला फुस्रो माटोले बनेको। हामी त त्यसरी साह्रो जोड दिन्छौँ। अब के गर्ने, हामी पास्टर बा एल्डर भयो भने हामी यस्तै छौँ। कोही बेला अरू गाडीमा चढ्नुपर्छ, कतिवटा गीतहरू हामीलाई थाहा नभइकन त सिक्दो रहेछ, यस्तो पनि हुन्छ कोही बेला। तर प्रियहरू, तपाईँ मलाई जब प्रभुले तपाईँ मलाई भर्नुहुन्छ, पवित्र आत्माको शक्तिमा सामर्थ्यमा भर्नुहुन्छ, हाम्रो मुखहरूमा परमेश्वरले उद्धारका गीतहरू, नयाँ गीतहरू प्रभुले तपाईँ मलाई भर्नुहुन्छ। कति राम्रो कुरो लेखेको छ। तपाईँ मेरो जीवनमा यो परिवर्तनहरू, एकताको लागि प्रभुले गर्दै गरेको परिवर्तनहरू देखा पर्छ। अनि सँगसँगै तपाईँ मलाई याद गर्नुपर्ने, हामी चाहिँ त्यतिमा अडिन्छौँ, तर एफिसी 5 अध्यायभित्र मात्र हामी अडिँदैनौँ। तपाईँले 6 अध्याय 7 अध्याय जब 6 अध्यायसम्म पढ्नुहुन्छ, एफिसीले भन्ने कुरा चाहिँ हो, हाम्रो यो परिवर्तन, हाम्रो एकता चाहिँ हामी आमा बाउहरूसँग जान्छन् अरे। हेर्नुहोस् त, 22 देखि हेर्नुभयो भने तपाईँले आमा बाउ लोग्ने स्वास्नीमा पनि त्यो एकता, पवित्र आत्माको त्यो एकतालाई कायम गरेर उनीहरू अघि बढ्छन्। त्यति मात्र होइन, 6 अध्यायलाई हेर्नुभयो भने तपाईँको नानीहरूले छोराछोरीहरूमा पनि त्यो एकता भरपुरी भन्ने कुराहरू बनिराख्छन्। अनि राजाहरू अनि दास कमराहरूभित्र पनि पवित्र आत्माको त्यो एकतालाई कायम गर्दै लाने हुन्छन्। कति ठुलो प्रियहरू, बाइबलले हामीलाई बताएको माग चाहिँ हो आज तपाईँ मेरो बिचमा एकता भन्ने कुरो। जसरी प्रिय परमेश्वर एक हुनुहुन्छ, हामीलाई पनि प्रभुले एकतामा राखेर बनाउन चाहन्छ। म अघि बढ्न चाहन्छु। तेस्रो हाम्रो तिर्खा, दिने तिर्खा। मर्कुस 14लाई तपाईँले पढ्नुभयो भने हामीमा त्यो तिर्खा हुनुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि दिनलाई। ज्ञानेश्वर मण्डली जो नेपालको सबैभन्दा ठुलो मण्डली पनि हो, सायद पाटन पछि पछि आउँछ। त्यहाँका वरिष्ठ पास्टरबा हाम्रो रबर्ट कार्थकजी हुनुहुन्छ, तपाईँले सबैले चिन्नुभएको उहाँ पास्टरबा हुनुहुन्छ। उहाँले आफ्नो किताबमा मैले पढ्दै गर्दाखेरि एउटा लेख्नु भएको रहेछ, त्यो चाहिँ के भन्दाखेरि एकजना व्यक्तिलाई, भाइलाई बप्तिस्मा दिन पर्यो। अनि बप्तिस्मा दिइराखेको बेलामा त्यो भाइ यति साह्रो हतारिन्छ, पास्टरमा एकछिन मलाई रोकिदिनुहोस्, किन भन्दाखेरि मेरो गोजीमा चाहिँ पैसा छ अनि त्यो पैसा म निकाल्न चाहन्छु। अनि पास्टरले एउटा राम्रो कुरो भनेछ त्यो भाइलाई, पास्टर भाइ तिमीले यो गोजीबाट पैसा ननिकाल, तिमीलाई बप्तिस्मा दिँदै गर्दा तिम्रो गोजीको पैसाको पनि बप्तिस्मा होस् भनेर भन्नुभएछ। साह्रै राम्रो लाग्यो। धेरैचोटि प्रियहरू तपाईँले म मात्रै बप्तिस्मा भइराखेका छौँ, तर मलाई पाएका कुराहरूको बप्तिस्मा भइराखेका छैनन्। हामी मुठी मार्छौँ, बार्छौँ साह्रो मुठी मुठी। परमेश्वरले तपाईँ मलाई त्यो दिनको लागि पनि प्रभुले हामीलाई यस संसारमा पठाउनु भएको। येशू प्रभु तपाईँ मलाई दिनुभयो। मैले अस्ति तपाईँहरूसँग कति बातचित गरिराखेको थिएँ। प्रभुले तपाईँ मलाई इमेज दिनुभयो अनि प्रभुले तपाईँ मलाई हामीमा भएका कुराहरूलाई पनि दिनका लागि प्रभुले चाहनुहुन्छ। बेलडाङ्गीको यात्रामा धेरै 16 वर्षको यात्रामा धेरै गाडीहरूमा चढ्न पाइयो। अनि मलाई नराम्रो लागेको चाहिँ नेपालको सबैभन्दा हाम्रो भाडामा सधैँ पनि झगडा हुन्छ, कुनै किन पनि झगडा सुरु भइहाल्थ्यो। हामी त अब चुपचाप दिन्थ्यौँ, तर नेपालमा प्रायः चाहिँ भाडामै झगडा हुन्छ, कतिले ठेल्नु पनि खोज्छ, त्यो उनीहरूको साह्रो। अनि एकजना बाजे पनि पण्डित पनि चढ्नु भएको थियो त्यो गाडीमा। अनि उहाँले भन्नुभयो, नानीहरू 7 दिनमा तिमीहरू जन्मेपछि भागीले लेखिदिन्छ तिमीहरूको निधारमा। त्यो निधारमा चाहिँ के लेखिदिन्छ भन्दाखेरि कसैलाई चाहिँ चौकीदार भनेर लेखिदिन्छ अरे, अनि कसैलाई चाहिँ मालिक भनेर लेखिदिन्छ अरे। अनि मालिकले चाहिँ मालिक जस्तै जीवन जिउँछ अरे, अनि चौकीदारले चौकीदार गरेर मात्रै बस्छ पनि अरे। अनि मैले यसो बाइबलमा खोज्दै थिएँ, हितोपदेशमा के कुरो लेखेको रहेछ, कसैले नभएर पनि प्रशस्ततासँग दिन्छ अरे, कसैले कन्जुस गरेर त्यतिकै मरेर पनि जान्छ अरे। आज तपाईँ नि मलाई परमेश्वरले यो कुरा सिकाइराख्नु भएको छ कि हामीलाई दिनका लागि, हाम्रो जीवनमा भएका कुराहरू बाँड्नका लागि प्रभुले हामीलाई राख्नु भएको छ। अनि मर्कुस 14 अध्यायलाई पढ्नुभयो भने एकजना येशूको निम्ति त्यो मरियमले गरेको जस्तो एउटा सबैभन्दा ठुलो दिनका लागि उसले सबै जीवनको जीविका, उसले बाइबलमा लेखेको छ, उसले जीविकाभरि कमाएको धन प्रभु येशू ख्रीष्टको अगाडि लगेर फुटाइदिएको छ। अनि त्यो कोठा भरिएको छ अनि सुगन्धित अत्तरको बासहरू आएको छ, बाइबलले बताएको छ। अनि त्यो स्त्रीले साँच्चै नै प्रभुको निम्ति केही कुराहरू गरेको छ। परमेश्वरले तपाईँ मेरो जीवनमा पनि धेरै कुराहरू दिइराख्नु भएको छ। अनि यी कुराहरूबाट हामीले परमेश्वरलाई नै दिनुपर्ने कुराहरू हामीमा छ। हामीमा नानीहरू पढाउनु पर्ने जिम्मेवारीहरू छ, परिवार चलाउनु पर्ने जिम्मेवारीहरू छ, हामीले समाजमा बसेका छौँ, समाजका जिम्मेवारी दिएको छ। यो कुराहरू हामीले गर्नुपर्छ। तर पनि प्रियहरू, परमेश्वरले दिनुभएको जति पनि दान वरदानका कुछ कुराहरू छन्, हामीलाई दिनुभएको, परमेश्वरले दिनुभएको योग्यताका कुराहरू छन्, प्रभुको निम्ति अगाडि राख्नु चाहिँ सबैभन्दा ठुलो कुरो। बस्तीतिर तपाईँहरूको यहाँ त हामीलाई त्यस्तो छैन, बस्तीतिर चाहिँ के छ भन्दाखेरि, यस्तो सेवाहरूमा उनीहरूले अगौटे फलहरू लिएर आउँछन्, कतिजनाले चाहिँ कुखुराहरू लिएर आउँछन्। अनि त्यो चाहिँ कस्तो रहेछ भन्दा कतिवटा चर्चहरूमा चाहिँ त्यो कुरा चाहिँ प्रभुको दासहरूलाई, पास्टरहरूलाई पनि दिँदो रहेछ। एउटा चर्चमा म पास्टर भएर गएको, अनि एउटा भाले कुखुरा आयो, खुसी लाग्यो। आज चाहिँ पास्टरको घरमा भाले मर्ने रहेछ भनेर हेर्दै थिएँ, तर त्यो भाले पास्टरको घरमा आइपुगेन, बिचमा नै किडन्याप भएर लगेछ कसैले। मलाई दुःख लाग्यो, आज पास्टरलाई उहाँले त यति साह्रै गरेको। मलाई रिस उठेको कुरा चाहिँ के भन्दाखेरि नि, त्यस्तै हुन्छ कोही बेला छिप्पिएको काँक्रा चाहिँ पास्टर घरमा ल्याइदिन्छ, किराले खाएको त्यो चिचिन्डोहरू हुन्छ नि, त्यो भैँसी सिँगे मनै पर्दैन पास्टर घरमा। कुखुराको अन्डा, मह, घिउ, भालेहरू चाहिँ लाँदो रहेछ मण्डलीले। अनि मैले यसो धन्यवादको भेटी हेरेको, भालेको दाम त 10 रुपियाँ मात्रै चढाएर रहेछ, यता भाले लेखेछ, उता धन्यवाद भेटी 10 रुपियाँ। भाले 10 रुपियाँ पाउँछ भन्नुहोस् त, कहाँ पाउँछ हौ भालेको दाम त खसीको दाम भएको छ भन्नुहोस् त, 600-700 रुपियाँ लाग्छ, 400 रुपियाँ त केजी नै छ। नियासो भएर गई बसिरहेको थिएँ। अब मैले सोद्धाखेरि पाल्नु लगेको भन्यो, ठिकै होला, पाल्नु लगेको होला भनेर। बेलुका के कसो भयो, बिहानै त्यो व्यक्ति आएछ म कहाँ पुगेर, पास्टर पास्टर हिजो लगेको भाले त स्यालले पो खाइदियो भने, ठिक परेछ भने। पास्टरको भात खानेलाई ठिकै पारेछ जस्तो लाग्यो। कतिचोटि धेरैचोटि हामी त्यस्तै कुराहरूमा अल्झिराखेका छौँ, स्यालले पो खाइदिएछ हौ प्रियहरू। दिने कुरा हामीले प्रभुलाई दिनुपर्छ। एउटा दिदीले चाहिँ विशेष दिदी लौका ल्याएर आएको छ, पास्टर तपाईँको मैले लगेँ, तर त्यो दिदीले मलाई यति साह्रो अब असुविधा, अलिक कोही बेला त्यस्तो हुँदो रहेछ नजर, पास्टरले खायो त्यो, जब त्यो अगौटे फल खायो, पास्टरले खाइसकेपछि के भएछ, प्रार्थना राम्रो भयो कि भएन, त्यो लौकाको रुख चाहिँ सर्लङ्गै सुकेछ। अब मैले खाएपछि त्यो फल, त्यो लहरा चाहिँ सुक्यो। तर दुःख लाग्दो मैले सोधेर त बिहान म छिटो जाँदाखेरि चाहिँ उहाँको नङ नकाटेर त्यो कानको त्यो जुन चाहिँ लौकाको लहरा चाहिँ छिनाएको रहेछ उहाँकै लहरा। मैले खाएको त होइन नि, मैले खाएको मेरो आँखा त्यस्तो होइन, म त प्रार्थना गरिदिएको, उहाँ नै हतार गरेर त्यो नङ नकाटे कस्तो हुन्छ त्यो धारिलो आमा बन्दरको गाईको खुर देख्नु भएको छ, त्यस्तो नङले भेटाएको रहेछ, सर्लङ्गै सुक्यो। तपाईँले दिइराख्नु भएका कुराहरूबाट, तपाईँले पाइराख्नु भएको कुराहरूबाट परमेश्वरले तपाईँले कसरी दिइराख्नु भएको छ। कैनले पनि बलिदान चढायो, हाबिलले पनि परमेश्वरको निम्ति बलिदान चढायो, तर परमेश्वरले हाबिलको बलिदानलाई ग्रहण गर्नुभयो। कैनले चढाइराखेको बलिदानमा चाहिँ हेर्नुभयो भने उसले कालो हृदयबाट चढाइराखेको थियो, कालो हृदयबाट उसले बलिदान चढाइराखेको थियो। तर हाबिलले परमेश्वरको निम्ति, प्रभु तपाईँले मलाई दिनुभएको छ, म तपाईँलाई दिन चाहन्छु। हन्नाको प्रार्थना त्यही थियो, प्रभु तपाईँले मलाई, यदि मलाई मेरो घृणा, मेरो जति पनि इज्जतका कुराहरू छन्, म लुटिएको छु, मेरो कोखबाट जन्मेको छैन, यदि मेरो कोखलाई तपाईँले भरिदिनु भयो भने म त्यो कोखबाट निक्लेको बालकलाई चाहिँ परमेश्वर म तपाईँलाई दिन चाहन्छु। अनि परमेश्वरले हन्नाको प्रार्थना सुन्नुभयो अनि हन्नालाई शमूएल जस्तो व्यक्ति दिनुभयो। अनि प्रियहरू, आज हन्नाले त्यो नानीलाई आफ्नो बनाएन, तर त्यो नानीलाई परमेश्वरको उपस्थितिमा लगेर फेरि चढाउँछ। इजरायलको दुर्दशा, इजरायलको अवस्थाहरू यति साह्रो खराब भइराखेको थियो, परमेश्वरको आवाजहरू, परमेश्वरको दर्शनहरू बन्द भइराखेको समयमा हन्नाले चढाएको छोराको जीवनबाट परमेश्वरले एउटा अचम्मको काम गर्नुभयो, जुन काम चाहिँ इजरायलीले छुटकाराको अनुभव गरे। तपाईँ मलाई परमेश्वरले दिनुराख्नु भएको कुराहरूबाट जब हामी परमेश्वरलाई चढाउँछौँ भने परमेश्वरले आफ्नो कामहरू गर्नुहुन्छ। आज हामी साह्रै चाहिँ कोही बेला कन्जुस गरिराखेको हुन्छौँ। यदि कन्जुस गर्छौँ भने सास जाँदैन है। प्रिय, एकजना बाजे, एउटा कैयाँ बाजे थियो, सिरियस भयो। गाउँको नानीहरू पनि वाक्कै भइसक्यो, कति रुङ्ने अब, सासै जाँदैन, घुट्टिको हुन्छ फेरि फर्किन्छ अरे। दाहिने यो गोजीबाट चाहिँ हातै छुट्दैन। अनि राम्रोसँग सुनेको याद गरेको त उसको त्यो ताला चाबीको सबै कुराहरू चाहिँ उसको चाबीहरू चाहिँ उसको मुठीमा नै राखिराखेको, प्राण जाँदैन, उसको हातले त्यो चाबीलाई पक्रिराखेको छ। आज प्रियहरू, तपाईँ मेरो धेरैजना क्रिस्चियनहरूको प्राण पनि जाने छैन। हाम्रो ध्यान चाहिँ बाइबलले भन्छ, जहाँ तिम्रो धन हुन्छ त्यहाँ नै तिमीहरूको मन हुन्छ। घिटिक्कै गयो फेरि फर्किहाल्छ। हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। प्रिय, तपाईँ मलाई दिएको परमेश्वरले दिनुभएका कुराहरू, तपाईँले पाउनुभएका यो सेवा जीवनहरू, तपाईँले पाउनुभएको सबै आशिषहरू, यो चाहिँ सबै परमेश्वरले दिनुभएका कुराहरू हो। र हामीलाई बाइबलले सिकाउँछ, हामीले पाएका कुराहरूबाट परमेश्वरको महिमा गर्नुपर्छ, परमेश्वरको महिमा गर्नुपर्छ। हामी कतिजनाले हामी टाइथ दिन्छौँ? तपाईँलाई राम्रो होला मलाई लाग्छ, तपाईँहरू टाइथमा भेटिदिनुमा सायद हामीभन्दा तपाईँहरू धेरै अगाडि हुनुहुन्छ। हामीले टाइथ दिनुपर्छ। हामीले पनि त्यो खालको शिक्षाहरू दिइराखेका छौँ। परमेश्वरले हामीलाई दिनुभएको छ, हाम्रो कमाइबाट हामीले टाइथ दिनुपर्छ। हाम्रो मान्छे पनि अलिक चलाकै छ, लोग्ने स्वास्नीले झन्डै झन्डै 1 लाख कमाउँदो रहेछन्, अनि मिस्टर मिसेस गरेर चाहिँ 2000 मात्रै। प्रियहरू, यो साह्रो असुविधा कुरो। यहाँ तपाईँले हामीले जुन प्रभुले दिनुभएको छ हामीले दिनुपर्ने कुरा चाहिँ सिक्नु पऱ्यो नि। प्रियहरू, याद गर्नुहोस्, टाइथ हाम्रो होइन, यो त तपाईँले ट्याक्स तिरेको जस्तै हो। तपाईँ ट्याक्स तिर्नुहुन्छ, जे पनि तपाईँले पानीको तिर्नुहुन्छ, बिजुलीको तिर्नुहुन्छ, रोडको तिर्नुहुन्छ, गाडीको तिर्नुहुन्छ। अहो मैले यो अस्ट्रेलिया गभर्मेन्टलाई सघाएको है भनेर तपाईँले भन्नु मिल्दैन, किनभने तपाईँले नै तिर्नुपर्ने कुराहरू। त्यसरी नै आज परमेश्वरले तपाईँ मलाई दिनुभएको कुराबाट जब हामी परमेश्वरले दिन्छौँ, हामीले धेरैचोटि प्रियहरू पुरानो नियमको कुरा मात्र भयो, यो दशांश भन्ने कुरा पनि कतिजनाले गर्छन् हाम्रो कति चर्चहरूमा। म भन्छु होइन, यो टाइथ भन्ने कुरो चाहिँ परमेश्वरले आफ्नो दास अब्राहमसँग प्रतिज्ञा गर्नुभयो, अनि अब्राहमले मल्कीसेदेकलाई दशांश दिएको छ। अनि त्यो दशांश चाहिँ व्यवस्था आउनुभन्दा धेरै हजार गुणा अगाडि नै यसरी चढाएको छ। अनि तपाईँले याद गर्नुभयो भने लु ठिकै छ त, हामी प्रभुलाई दशांशसम्म सीमित नराखौँ, तर नयाँ नियममा चाहिँ बताएको छ उदार चित्तले दिनु, राजी खुसीसँग दिनु, खुसी मनले दिनु, प्रसन्नतासँग दिनु, लगातार रूपमा दिनु भन्ने कुरा देखाएको छ। अनि आज तपाईँ मैले परमेश्वरले दिनुपर्ने कुराहरू हामीले परमेश्वरलाई दिन जरुरी छ। म अलिक अगाडि बढ्न चाहन्छु। आज तपाईँ मलाई त्यो तृष्णा हामीलाई हुनुपर्छ। मैले भने दिने तृष्णा आज तपाईँ मलाई प्रभुले दिनुभएको छ, हामीले दिनुपर्ने कुराहरू रहेको पनि छ। तेस्रो कुरो चाहिँ तपाईँ मैले याद गर्नुपर्ने कुरो, हामीलाई परमेश्वरको वचनको तृष्णा आज हामीलाई लाग्नुपर्छ। यसरी बोलिराखेको बेलामा एकजना भाइ सुत्नुभयो, अनि मैले पछिबाट भेट्दै गर्दा भने, भाइ मजाले निन्द्रा पुर्याउनु भयो भने मैले अब त्यसरी जिस्किएर भने, भाइले एउटा राम्रो उत्तर मलाई दिनुभयो, पास्टर बा तपाईँ कहाँ म सुतेको र तपाईँ अझै पवित्र आत्माले अभिषेक भएर बोलोस् भनेर प्रार्थना पो गरिदिएको भने। निन्द्रा पुर्याएको छ कि तर पनि मान्दैन, भुल स्वीकार गर्दैन मान्छेहरूले कोही बेला। त्यस्तै छ हाम्रो सेवकाहरूमा, मजाले निन्द्रा पुर्याएर। यहाँ त अलिकति छैन रहेछ, परदेश हामीलाई हाम्रो कतिवटा पुरानो चर्चहरूमा चाहिँ यसरी ढेसिएर बस्ने पनि छ, मजाले ढेसिएर बस्ने। अनि कोही कोही बेला हामीलाई अन्य मान्छेले यो तिमीहरू चाहिँ फटेङ्ग्रे मण्डली पनि भन्छन्। फटेङ्ग्रे मण्डली किन भनेको भन्दाखेरि चाहिँ फटेङ्ग्रा जस्तो आयो बस्यो मजाले सुत्यो गयो। फटेङ्ग्रे मण्डली नहुनुहोस्। प्रभुले तपाईँले मलाई वचन सुन्नको लागि पनि हामीलाई त्यो खालको तृष्णा हामीलाई लाग्नुपर्छ। हाम्रो बाइबल 66 पुस्तकको एउटा लाइब्रेरी हो।
बाइबल हाम्रो लागि अचम्मको पुस्तक हो। यसमा धेरै व्यक्तिले परमेश्वरको वचन लेखेको छ। 40 भन्दा बढी लेखकहरू छन्, तर परमेश्वरले एउटै कुरो चाहनुहुन्छ, वचनले चाहिँ हाम्रो जीवनमा काटछाट गरेको होस्। हिब्रू 4:12 कसैले पाए पढिदिनुहोस् है। हिब्रू 4:12 तपाईँले पढ्नुभयो भने परमेश्वरको वचन चाहिँ हाम्रो लागि तरवार भएको छ, जसले हाम्रो जोर्नीहरूलाई, हड्डीका जोर्नीहरूलाई, हाम्रो हड्डीका मासीहरूलाई भाग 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 पारुन्जेलसम्म वारपार छेड्ने हुन्छ भनेर देखाएको छ। यसकारण प्रियहरू, हाम्रो वचनले चाहिँ तपाईँहरू जब सुन्छौँ, जब हामी वचनलाई सुनेर सुन्छौँ, यसले चाहिँ हामीलाई कायल बनाउँछ। हामी चर्च किन आउँछौँ? चर्च किन आउँछौँ? हामी पास्टर बालाई अनुहार देखाउनु पनि आउँदैनौँ, होइन? हामी त्यो पास्टर बा आए भनेर भन्दैनौँ। हामी चर्च आएको चाहिँ परमेश्वरलाई सम्मान दिनको लागि, उहाँको आराधना गर्नको लागि आएका हुन्छौँ। प्रियहरू, याद गर्नुहोस्, चर्च किन आउँछौँ भन्दाखेरि चर्च हामी परमेश्वरको वचन सुन्नलाई आउँछौँ, परमेश्वरको वचनलाई हामी सुन्नको लागि आइराखेको हुन्छौँ। धेरैचोटि चाहिँ प्रभुको वचनहरू आज के भइराखेको छ भन्दाखेरि काट्ने ठाउँहरू भइराखेको छ। एउटापट्टि मात्रै काट्ने भइराखेको छ। एउटा एल्डर बाउलाई मैले रोस्टरमा नाम दिन छोडेँ। एकजना चढ्दो रहेछन् एक आइतबार, उसलाई भनेको भने गरेँ, फेरि अर्को पालि आउँदो रहेछ, उसलाई भनेको भने गर्दाखेरि त मण्डलीमा अलिक असुविधा भयो। अनि मैले भने होइन, अनि मण्डलीले सोधेको त ए पास्टर बाउ डर छैन, हामी पनि के भइराखेका छौँ भन्दाखेरि वचन प्रुफ भइसकेका छौँ। हामी पनि सबै हेलमेटहरू लगाएर आउँछौँ, उसले हिर्काउँछ, ए कता कता जान्छ थाहै हुँदैन। मण्डली चम्को छ अहिले, वचन प्रुफ भएछ, हेलमेट लगाएर आए, वचनको फायरिङ गर्दा केही हुँदैन, गाह्रो छ यो। तर प्रभुको वचनले चाहिँ भन्छ हामीलाई हाम्रो जीवनमा साँच्चै नै पश्चाताप भन्ने कुरा प्रभुको वचनले ल्याउँछ। साँच्चै नै प्रभुको वचन जब हामी पढ्छौँ, पश्चाताप भन्ने कुराहरू आउँछौँ। अनि म एउटा मण्डलीमा थिएँ, त्यहाँसँग मसँग एउटा फादर एड्रु उहाँ हुनुहुन्थ्यो। अनि टाढो भुटानदेखि वारिको गाउँहरू हो। अनि हामीलाई साह्रो हिँड्न गाह्रो हुन्थ्यो। हामी सँगै फादर र मेरो घर जति पनि थियो मण्डली, उहाँहरूसँग नै अब जुन जुन घरमा छौँ त्यो घरलाई नै कभर गर्दै जान्थ्यौँ। फादरको मण्डली छ, फादरकोमा म गइदिन्थेँ, प्रार्थना गरिदिन्थेँ, यसरी गर्थ्यौँ। अनि एक दिन मसँग फादर आउनुभयो, उहाँले भन्नुभयो, पास्टर भाइ एउटा अचम्मको कुरा भयो आज। के भयो भन्दाखेरि एकजना उहाँहरू चाहिँ कन्फेसन हुन्छ, यसो कन्फेसन भन्नुको अर्थ चाहिँ उहाँहरूको त्यो पर्दा लागेको हुन्छ, फादर भित्र बसेको हुन्छ, अनि बाहिरपट्टि आएर मानिसले भन्नुपर्छ मैले यस्तो यस्तो पाप गरेको छु, फादर मलाई क्षमा गर्नुहोस्। अनि एउटा भाइ आएछ साँच्ची नै, अनि उसले कन्फेसन गर्यो, फादर मैले डोरी चोरेँ भनेछ। फादरले तेरो पाप क्षमा भयो भन्न आँटेन, एउटा मनमा भयो, होइन भाइ डोरीमा चाहिँ के थियो भन्दा, होइन डोरीमा त गोरु थियो नि भनेको थियो। फर्स्ट उसले पश्चाताप गर्यो खालि डोरीको लागि मात्रै। फादर मैले डोरी चोरेँ तेरो पाप मात्रै भनेको होइन, डोरीमा के थियो भाइ? डोरीमा त गोरु थियो नि त हो भनेर। डोरीको पश्चाताप गर्नुपर्ने हो कि गोरुको पश्चाताप गर्नुपर्ने हो? डोरी ठुलो हो कि गोरु ठुलो हो? प्रियहरू, दाम्लो मकिन्छ, मामलो मकिँदैन है। दाम्लो मकेर जान्छ, मामलो मकिँदैन। हाम्रो चर्चहरू चाहिँ प्रियहरू पश्चाताप गर्ने ठाउँ हुनुपर्छ, पाप लुकाउने ठाउँ होइन। हाम्रो चर्चहरू चाहिँ पश्चाताप गर्ने ठाउँ हुनु पर्यो, पापलाई मानिलिने ठाउँ हुनु पर्यो, र पापलाई लुकाउने ठाउँ हुनु हुँदैन। यसकारण प्रियहरू, जब हामी परमेश्वरको वचनलाई हामी पढ्छौँ, परमेश्वरको वचनमा हामी रहन्छौँ भने परमेश्वरको वचनले हामीलाई पश्चाताप भन्ने कुराहरू, पश्चातापतिर हामीलाई बढाइराखेको हुन्छ। अनि जब तपाईँले याद गर्नुभयो भने म अलिकति के गर्न गइराखेको छु भन्दाखेरि परमेश्वरको वचनलाई हामीले तिर्खा मात्रै होइन, तर हामीलाई सुन्ने तिर्खा पनि, हामीलाई तृष्णा पनि प्रभुले दिन चाहनुहुन्छ। अयुबको पुस्तक 2:13 अनि हितोपदेश 16:20 तपाईँले हेर्नुभयो भने हितोपदेश 16:20 भन्छ, परमेश्वरको वचनलाई ध्यानसँग सुन्ने मानिस चाहिँ सुखी हुन्छ। अयुब 2:13 हेर्नुभयो भने अयुबको 7जना व्यक्ति साथीहरूले अयुबको दुर्दशामा 7 दिनसम्म चुपचापसँग बसेर उसले सुनिराखेको छ। तर तपाईँ म चाहिँ, हामी चाहिँ बेसी बोल्नेहरू हौँ, हामी चाहिँ सुन्नुभन्दा बेसी बोल्छौँ। यसकारण दाउद राजाले भन्छ, हे परमेश्वर मेरो मुखको सामुन्ने पाले राखिदिनुहोस्, पवित्र आत्मा परमेश्वर मेरो मुखलाई पाले राखिदिनुहोस् भनेर उसले प्रार्थना गर्छ। प्रिय, आज तपाईँ म चाहिँ वचन सुन्ने व्यक्तिहरू, वचन सुन्ने तृष्णा लिएर आएको व्यक्तिहरू हुन जरुरी छ। आमोसको पुस्तकलाई पढ्नुभयो भने आमोसको पुस्तकमा लेखेको छ, अन्तिम दिनहरूमा अनिकालहरू आइराखेको छ। अनि त्यो अनिकाल चाहिँ लेखेको छ वचन सुन्ने तृष्णाको अनिकाल। अनिकाल आइराखेको छ। तपाईँले सम्झिन्छ होला, यो वचन हराउँछ होला। प्रियहरू, नेपाल बाइबल सोसाइटीले पनि त्यतिकै छापिराखेको छ, भारतको बेङ्गलोरमा पनि त्यतिकै बाइबल छापिराखेको छ, अन्य भाषाहरूमा पनि छापिराखेको छ। अनि हाम्रो एकजना भाइ एल्डर बा हुनुहुन्छ, उहाँले राई भाषामा पनि लेख्दै हुनुहुन्छ, पान्तामा भाषामा उहाँले राईको बाइबल उहाँ बनाउँदै हुनुहुन्छ। हामीले सपोर्ट गरिराखेका छौँ। यो बाइबल बन्द हुँदैन, यो प्रभुको वचन सायद उडेर जाँदैन, हराएर जाँदैन। तर एउटा बाइबल आमोसले भन्न चाहेको चाहिँ 8 को, तपाईँले आमोस 8 को 11 देखि 14 मा हेर्नुभयो भने त्यो अनिकाल चाहिँ कस्तो खालको अनिकाल भनेको छ भने वचन सुन्ने तृष्णाको अनिकाल, वचन सुन्ने तृष्णाको अनिकालहरू हुने भइराखेको छ। आज मण्डली मण्डलीहरूमा, व्यक्ति व्यक्तिहरूमा वचन सुन्ने तृष्णाहरू आज हराएर गइराखेको छ। तर परमेश्वरले तपाईँ मलाई भन्नुहुन्छ, यो तिर्खा, यो तृष्णा तिमीहरूमा लागिरहनुपर्छ, किनभने वचनमा लेखेको छ परमेश्वरको वचनले मात्रै हामीलाई जीवन दिन सक्छ, परमेश्वरको वचनले मात्रै हामीलाई बलियो बनाउन सक्छ, परमेश्वरको वचनले मात्रै हामीलाई अनन्तको राज्यतिर डोर्याउन सक्छ। यसकारण प्रियहरू, परमेश्वरको वचनलाई चाहिँ हामीले सुन्नका लागि हामी जहिले पनि तृषित भएर आउनुपर्ने। हामीसँग 3 घन्टा बोल्ने व्यक्तिहरू पनि छ। कसै तपाईँलाई चाहनुहुन्छ भने ल्याइदिन्छु म तपाईँहरूलाई, प्लेनको भाडा चाहिँ दिनुहोस् 3 घन्टा। तर 3 घन्टाको 1 घन्टा चाहिँ मण्डली घाम ताप्ने बनाउँछ उहाँले। जाडो समयमा हुन्छ, बोलेको बोलेको पास्टरको एल्डरको फेरि हेर्दैन मण्डलीमा, कि माथि आँखा धुरी हेरेर बोल्छ कि त तल हेरेको हेरेकै, अनि मण्डली चाहिँ घाम ताप्नु गइरहेको रहेछ। बोलाएछ, ए तिमीहरू आइज भए भित्र, वचन सुन्दैन होइन तिमीहरू, भित्र आइज। अनि बोलिराखेको चाहिँ के रहेछ भन्दाखेरि उहाँले चाहिँ गाउँ र सामाको त त्यो भन्दै रहेको रहेछ, गाउँ र सामा कसरी बढ्छ त्योमा शिक्षा रहेछ। मण्डली 1 घन्टा चाहिँ घाम ताप्नु गएछ, बोलाएछ, तिमीहरू चाहिँ गाउँ होइन सामाहरू चाहिँ यस्तै हुन्छ भनेछ, सामाहरू चाहिँ यसरी घाम ताप्नु जान्छ भनेर क्या। आज तपाईँ मैले परमेश्वरको वचनलाई हामीले पढ्नुपर्ने मात्र होइन, पालन गर्नको लागि पनि परमेश्वरले हामीलाई राख्नुभएको छ। परमेश्वरको वचनलाई हामीले पालन गर्नको लागि जब परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहम म तँलाई एउटा कुरा बताइराखेको छु, त्यो के भन्दाखेरि तँ चाहिँ तेरो कुटुम्बबाट निक्लेर आइज, तेरो देशबाट निक्लेर आइज, अनि म जुन देशमा तँलाई पठाउँछु त्यहाँ जा। सायद अब्राहमलाई त्यति फरक परेन, तर अब्राहमलाई फरक परेको कुरा चाहिँ के भन्दाखेरि म तँलाई सारा जातिहरूका म पिता बनाउँछु। जब यो कुरा सुन्यो अब्राहमले, कति साह्रो पालन गरेको छ। अनि तपाईँलाई याद छ, उसले सबै घरानालाई, उसको सबै कुरालाई छोडेर परमेश्वरको कुरा सुन्नलाई, पालन गर्नलाई ऊ निक्लिएर आएको छ। नुहलाई परमेश्वरले भन्नुभयो, नुह एउटा जहाज बना। त्यति फरक परेन, घाम लागिरहेछ, के को जहाज बनाउने? तर नुहलाई एउटा कुरा भन्नुभयो, तँ र तेरो घरानालाई म बचाउनेछु। कति ठुलो त्यो आवाज थियो, परमेश्वरको वचनको आवाज थियो। राहाब वेश्यालाई जब उसले जासुसहरूलाई लुकाइराखेको थियो, अनि त्यो जासुसहरूले भन्यो, यदि तपाईँले बचाउनु भयो भने हामी जब यो सहरलाई आक्रमण गर्नेछौँ, तपाईँको घरानालाई हामी बचाउन चाहन्छौँ। अनि के कसरी हुन्छ भने एउटा रातो डोरी चाहिँ तिमीले बाँध्नुपर्छ, अनि हामी जब यो सहरमा आक्रमण गर्नेछौँ, यो घरानालाई, तिम्रो घरानालाई, तिमी र तिम्रो घरानालाई हामी बचाउनेछौँ। राहाब वेश्याले कसरी हेर्नुहोस् त, मान्छे लुकाएर सहरका मान्छेले आएर खोज्यो, तर पनि उसले लुकाइराख्यो।
गइसकेपछि उनीहरूले पर्खालबाट झारेर पठाएको छ। एउटा जोखिमलाई उठाउनको लागि उनीहरू तयार भयो। परमेश्वरको आवाजलाई जब उनीहरूले सुन्यो, उनीहरूले त्यो काम गर्नलाई, पालन गर्नलाई परमेश्वरले कति ठुलो उनीहरूमाथि त्यो अनुग्रह गर्नुभयो। आज तपाईँ मलाई पनि परमेश्वरले यी कुराहरू बताइराख्नु भएको छ। म तँलाई आशिष दिनेछु, व्यवस्था 28 मा त्यही लेखेको छ, तेरो घरानालाई आशिष दिनेछु, तँ बसेको देशलाई म आशिष दिनेछु। अनि त्यति मात्र होइन, म तँलाई सबैभन्दा श्रेष्ठ तुल्याउनेछु, शिखरमा राख्नेछु। अनि बाइबलमा भनेको छ, म तँलाई शिर तुल्याउनेछु। यो आशिषका कुराहरू परमेश्वरले हामीसँग बोल्नुभएको छ। अनि हामीलाई परमेश्वरले भन्नुहुन्छ, यो तृष्णा हामी राखौँ कि परमेश्वरको वचनलाई पालन, परमेश्वरको वचनलाई पालन गरेर प्रभुप्रति हामी दृढतासँग बढ्ने त्यो अनुग्रह गर्नु। र अन्तिम म तपाईँहरूसँग राख्न चाहेको चाहिँ के हो भन्दाखेरि, परमेश्वरले तपाईँ मलाई सुसमाचार सुनाउने त्यो तिर्खाहरू पनि हाम्रो जीवनहरूमा हामीलाई दिनुभयो। हामीलाई प्रचार गर्नको लागि प्रभुले मण्डली राख्नुभएको छ। अनि यो मण्डली चाहिँ प्रभु परमेश्वरको दुख्दो मुटुको धड्कन हो। हाम्रो मण्डली चाहिँ परमेश्वरको मुटुको धड्कन हो, जुन धड्कन चाहिँ परमेश्वर पिताले तपाईँ मसँग गर्नुभएको प्रतिज्ञाको कुराहरू छन्। अनि परमेश्वरले तपाईँ मलाई यस संसारमा राख्नुभएको छ यो सुसमाचारलाई सुनाउनु, देश देशमा पुग्नु, जाति जातिहरूसँग पुग्नु भन्ने कुराहरू बाइबलले देखाइराखेको छ। अनि आज म तपाईँलाई मण्डलीको कुरो राख्न चाहन्छु। हामीले सुसमाचारको निम्ति हाम्रो सबैभन्दा ठुलो बजेट, सबैभन्दा ठुलो काम पैसा चाहिँ हामीले सुसमाचारको निम्ति हामीले खर्चिनुपर्छ। मसँग आज गान्तोकमा 12 मण्डली सिक्किममा, अनि यता वेस्ट बङ्गालमा 3वटा मण्डली छन्। हामीले त्यही कुराहरू ल्याइराखेका छौँ कि आज हामीले सुसमाचार प्रचार गर्नुपर्छ। हामीले मिसन इभान्जलिजम कमिटी बनाएका छौँ, प्रचार गर्ने व्यक्तिहरू राखेका छौँ, जसले चाहिँ दिनरात प्रचार गर्छन्, दिनरात प्रभुको कामको लागि उनीहरू बढिराखेका हुन्छन् र यसरी प्रभुको राज्य चाहिँ बढेर गइराखेको छ। र तपाईँहरूको लागि पनि मेरो एउटा विनम्र सुझाव तपाईँहरूसँग राख्न चाहन्छु। तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँले पनि यो सुसमाचारको कामलाई लगातार रूपमा राखिराख्नुहोस्, जसबाट प्रभुले धेरै मौकाहरू आज तपाईँले मलाई यस ठाउँमा प्रभुले दिन गइराख्नु भएको छ। यसकारण सुसमाचार हाम्रो मुटु, सुसमाचार हाम्रो काम चाहिँ हामीले गर्नुपर्ने कुरा हुन्छ। मण्डलीको तागत, मण्डलीको सबैभन्दा बलियो पक्ष नै सुसमाचार हो। यसकारण प्रियहरू, परमेश्वरले तपाईँ मलाई सुसमाचारको निम्ति पनि हामीलाई यस ठाउँमा राख्नुभएको छ। भजन सङ्ग्रह तपाईँले जब 126लाई पढ्नुहुन्छ, त्यहाँ लेखेको छ 5 पदमा हेर्नुभयो भने, रुँदै छर्नेले आनन्दसँग कटनी गर्नेछ। रुँदै छर्नेले आनन्दसँग कटनी गर्नेछन्। आज तपाईँ मैले रुँदै छर्यौँ भने, आज प्रभुको निम्ति हामीले रुँदै काम गऱ्यौँ भने प्रभुले एक दिन आनन्दसँग कटनी गर्नका लागि पनि प्रभुले हामीलाई मौकाहरू दिनुहुनेछ। प्रभुले आफ्नो चेलालाई त्यही कुरो भन्नुभयो, तिमीहरू गएर सारा जातिहरूमाथि सुसमाचार प्रचार गर, ती कुरा गर्नलाई सिकाऊ, बप्तिस्मा देऊ। अनि त्यहाँ लेखिएको छ, हेर म जगतको अन्तसम्म तिमीहरूको साथमा छँदैछु। अनि प्रभुले ती कुराहरू भनिराख्नु भएको छ कि आज तपाईँ मैले पनि चेला बनाउने प्रक्रियामा सुसमाचार सुनाएर हामीले यो कामहरूलाई पुरा गर्न सक्छौँ। परमेश्वरले हामीलाई यो अनुग्रह गर्न चाहनुहुन्छ कि परमेश्वरले यरूशलेममा, यहुदियामा, सामरियामा तपाईँ म चाहिँ गवाही भएर हामी परमेश्वरको निम्ति काम गर्न सकिराखेका हुनेछौँ। प्रभुको दासहरूले सुसमाचारलाई आफ्नो एउटा विशेष सेवकाईको लागि उनीहरूले आफ्नो जीवनलाई तयार गरे। अनि त्यो सेवकाईबाट प्रभुले आफ्नो काम जाति जातिहरूसम्म पुर्याउनु भयो। धेरै मानिसहरू आज विदेशबाट हाम्रो देशहरूमा आए, अन्धकारमा भएको मुलुकहरूमा आए, उनीहरूले प्रभुको राज्यलाई उनीहरूले बढाएर गए। अनि आज हामीले प्रभुलाई पाउन सक्यौँ। आज धेरै यस्तो अन्धकारका मुलुकहरू छन् जहाँ प्रभुको ज्योतिहरू पुग्न सकेका छैनन्। हामीले पनि त्यस्तो ठाउँहरूमा गएर प्रभुको सेवाको निम्ति हामीले आफ्नो काम गर्नुपर्ने प्रभुले हामीलाई जिम्मेवारी दिइराख्नु भएको छ। जहाँ पनि हामी छौँ, गएर दिएर प्रार्थना गरेर हामी यो कामहरूमा सहभागी हुन सक्छौँ। हामी यो कामको लागि अघि बढिरहन सक्छौँ। प्रभुले हामीलाई यो अनुग्रह पनि प्रभुले हामीलाई गर्नु, किनभने आत्मा जित्नु चाहिँ सबैभन्दा ठुलो कुरो हो। आत्मा जित्नु, प्रभुको राज्यमा एउटा आत्मालाई लिएर आउनु कति ठुलो कुरो रहेको छ। जब परमेश्वरले पवित्र आत्माको शक्तिमा मण्डलीमा पवित्र आत्मा पठाउनु भयो, प्रेरित 13 अध्यायलाई पढ्नुभयो भने साँच्चै नै प्रियहरू, त्यो आत्मामा उनीहरूले जब परमेश्वरको वचनलाई सुने, उनीहरूले प्रचार गर्नका लागि मानिसहरू छुट्याएको छ, मण्डलीले प्रार्थना गरेको छ, मण्डलीले व्यक्तिहरू छनौट गरेको छ, मण्डलीले अभिषेक गरेर त्यो व्यक्तिलाई प्रभुको नाउँमा समर्पण गरेको छ। अनि उनीहरूले आफ्नो खर्चहरू त्यो व्यक्तिको निम्ति खर्च गरेको छ। अनि यसरी प्रभुले आफ्नो महिमा त्यो ठाउँमा गर्नुभएको छ। र आज तपाईँ मलाई पनि परमेश्वरले यो कामहरूमा, यो खालको तृष्णा लिएर बढ्ने कामहरूमा प्रभुले हामीलाई अनुग्रह गरौँ। म यति नै राख्न चाहन्छु। तपाईँलाई परमेश्वरले त्यो तृष्णा, तपाईँलाई विशेष प्रभुको वचनको तृष्णा, तपाईँलाई सङ्गतिको तृष्णा, एकताको तृष्णा तपाईँलाई प्रभुले दिइराखेको होस्, प्रभुमा त्यो बढिरहेको होस्। अनि जब जब प्रभुले काम गर्नुहुन्छ, प्रभुले आफ्नो महिमाको लागि काम गर्न सकेको होस्। फेरि पनि एकपल्ट पास्टर बाहरू, जसले तपाईँले मलाई मौका दिनुभयो, मण्डलीहरू जसले तपाईँलाई मलाई यसरी बोलाउनु भयो, फेरि पनि एकपल्ट प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि मेरो लागि हामी एक दुई दिन बसेर हामी फर्किन्छौँ। तपाईँले प्रार्थना गरिदिनुहोस्। यहाँ तपाईँहरूको लागि पनि यसरी चिनापर्ची भयो, तपाईँहरूसँग सङ्गति गर्ने मौका मिल्यो। तपाईँहरूको लागि पनि हाम्रो सधैँ प्रार्थना रहनेछ। तपाईँहरू बढिरहनुहोस्। तपाईँहरूलाई प्रभुले विशेष यस ठाउँमा राख्नुभएको छ। हाम्रो प्रार्थना निरन्तर तपाईँहरूसँग रहनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँछौँ यो समयको लागि। अनि जुन समयमा तपाईँले हामीलाई यो वचन सुन्नको लागि हामीलाई यो मौका दिनुभयो, अनि यस ठाउँमा तपाईँले आशीर्वाद दिइराख्नु भएको छ। तपाईँको आशीर्वाद पास्टर बाहरूलाई, डिकनलाई, मण्डलीको अगुवाजनलाई दिइराख्नुहोस्। अनि हाम्रो प्रार्थना छ, साँच्चै नै मण्डलीलाई त्यो प्रकारको तृष्णाहरू दिनुहोस्, सङ्गतिको तृष्णा, तपाईँको एकताको तृष्णा, वचनको तृष्णा, सुसमाचारको तृष्णाहरू तपाईँले यस मण्डलीमा दिइराख्नुहोस्। र तपाईँले जब कटनी गर्नुहुन्छ, 100 गुणा 60 गुणा फलहरू फलाउने यो मण्डलीलाई तपाईँले बनाउनुहोस् भनिकन प्रार्थना गर्छौँ। धन्यवाद यो समयको लागि। सबै बिन्ती प्रार्थनाहरू ग्रहण योग्य भएको होस् ख्रीष्ट येशूको नाउँमा, आमेन। जय मसीह।